आजको यो भिडियोबाट इसेवा एकाउन्ट कसरी बनाउने र इसेवाको एकाउन्टलाई कसरी भेरिफाई गर्ने भन्ने बारे जानकारी गराउँछु। यो भिडियो हेरिरहनुहोला। नमस्कार, स्वागत छ यस युट्युब च्यानलमा। यस युट्युब च्यानलको माध्यमबाट म इमेल, इन्टरनेट, मोबाइल सम्बन्धी विभिन्न जानकारी गराउने गर्दछु। यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यस युट्युब च्यानलको लागि तपाईँ नयाँ हुनुहुन्छ भने निशुल्क रूपमा सब्सक्राइब गर्न सक्नुहुन्छ। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सोही बटनलाई क्लिक गर्नुहोस्। नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नका लागि सब्सक्राइब बटनको छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। इसेवा एउटा अनलाइन पेमेन्टको माध्यम हो। यसको माध्यमबाट हामी सजिलैसँग घरमा बसेर अनलाइनबाट पैसा बुझाउन, रिसिभ गर्न सक्छौँ। यसको लागि इसेवामा एउटा आफ्नो खाता बनाउनु पर्ने हुन्छ। आफ्नो खाता बनाउनको लागि इसेवाको वेबसाइटको URL www.esewa.com.np login गर्नुहोस्। लगइन गरिसकेपछि इसेवाको वेबसाइट यसरी खुल्नेछ। नयाँ अकाउन्ट बनाउनको लागि यहाँ रजिस्टर भनेको छ, रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टरमा क्लिक गरिसकेपछि नयाँ खाता बनाउनको लागि इमेल एड्रेस र मोबाइल नम्बर माग्नेछ। यदि तपाईँको इमेल एड्रेस छैन भने इमेल एड्रेस कसरी बनाउने भन्ने बारे पनि मैले भिडियो बनाएको छु, जुन भिडियोको URL मैले भिडियोको मुनि डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ र आफ्नो इमेल बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई आएको छैन भने, छ भने आफ्नो इमेल एड्रेस दिने हो यसमा। त्यसपछि मोबाइल नम्बर भनेको छ, आफ्नो मोबाइल नम्बर टाइप गर्ने। मोबाइल नम्बर राखिसकेपछि अब यसको टर्म कन्डिसनको लागि यहाँ एग्री गर्नुपर्ने हुन्छ। यसको लागि चेक बक्समा टिक लगाउनुहोस्। I am not robot भनेको छ, यसमा क्लिक गरेर यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर टिक लाग्नेछ। यदि टिक लागेन भने विभिन्न क्याप्चाहरू दिनेछ, क्याप्चा सल्भ गर्नुपर्नेछ। हेरौँ अब यहाँ के हुन्छ। यहाँनिर सो त टिक लागेको छ, टिक लागेको हुनाले क्याप्चा सल्भ गरिरहनु परेन। त्यसपछि अब यहाँ रजिस्टर भनेको छ, रजिस्टरमा क्लिक गर्नु। यदि भइसकेपछि इसेवाबाट आफ्नो इमेलमा भेरिफिकेसनको लागि एउटा मेल आएको हुन्छ, आफ्नो इमेल खोल्नुपर्ने हुन्छ। यसपछि अब यसरी इमेल खोलिसकेपछि इसेवाबाट एउटा इमेल आएको हुन्छ, यो इमेललाई खोल्ने। यदि इनबक्समा आएको छैन भने स्प्याम फोल्डरमा हेर्नुहोला, स्प्याम फोल्डरमा आएको हुन्छ। र यसरी खोलिसकेपछि अब कन्फर्मको लागि यहाँ क्लिक गरिदिनुहोस्। कन्फर्ममा क्लिक गरिसकेपछि अब मोबाइल टोकन भनेको छ। मोबाइल टोकन भनेको जुन तपाईँ मोबाइल नम्बर राख्नुभएको छ सोही मोबाइलमा इसेवाबाट एउटा कन्फर्मेसनको लागि नम्बर प्राप्त हुन्छ, सोही नम्बर राख्नुपर्ने हुन्छ। मेरो मोबाइलमा प्राप्त भएको छ नम्बर। नम्बर टाइप गरिसकेपछि अब पासवर्ड भनेको छ, पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि कम्तीमा पनि 6 वटा हुनुपर्ने हुन्छ र स्ट्रङ पासवर्डहरू राख्नुहोला, अल्फाबेट नम्बर मिलाएर राख्नुहोला। त्यसपछि कन्फर्म पासवर्ड भनेको छ, सुरुमा जुन पासवर्ड राखिन्छ सोही पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि एमपिन भनेको छ, एमपिन यो आफैले राख्नुपर्ने हुन्छ, यो पछि नै पनि चाहिने हुनाले याद गर्नुहोला। जे एमपिन राख्नुहुन्छ सो याद गर्नुहोला। कम्तीमा पनि 4वटा कोड राख्नुपर्ने हुन्छ एमपिनको लागि। यति भइसकेपछि अब सेट पासवर्डमा क्लिक गरिदिने हो। यदि भइसकेपछि इसेवाको एउटा अकाउन्ट तयारी भइसकेको छ। यसमा आएको छ welcome to eSewa, now please login with your eSewa ID, your mobile number or email भनेको छ। आफ्नो आइडी भनेको चाहिँ मोबाइल नम्बर र इमेल दुवै नै हुन्छ। यसलाई म क्लोज गर्छु। अब भर्खरै बनाएको आइडीलाई राख्छु। यसमा आफ्नो इमेल आइडी राख्दा नि हुन्छ, मोबाइल नम्बर राख्दा पनि हुन्छ, जुन राखे पनि सोही नै हो। त्यसपछि यहाँनिर पासवर्ड छ, आफूले जुन पासवर्ड राखेको छ सोही पासवर्ड राखेर लगइनमा क्लिक गरिदिने। लगइनमा क्लिक गरिसकेपछि सही पासवर्ड र आइडी मिलेको छ भने अब आफ्नो इसेवा एकाउन्ट खुल्नेछ। यसरी आफ्नो अकाउन्ट लगइन भइसकेपछि व्यक्तिगत विवरणहरू माग्नेछ, पर्सनल डिटेल भनेर यो सिधै फर्म खुल्नेछ। यदि तपाईँले आफ्नो अकाउन्ट पहिले बनाइसक्नु भएको छ, भेरिफाई गर्नुभएको छैन र पर्सनल डिटेल पठाउनको लागि यो फर्म तपाईँले देखिरहनु भएको छैन भने यो आइकन छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर प्रोफाइल छ, प्रोफाइलमा क्लिक गरिदिनुहोस्। प्रोफाइलमा क्लिक गर्न साथ पर्सनल डिटेलको यो फर्म खुल्नेछ। त्यसपछि यहाँ जुन जुन कुराहरू मागेको छ ती कुराहरू सही विवरणहरू भर्नुहोस्। जस्तै नाम भनेको छ, आफ्नो नाम भर्नुहोस्। त्यसपछि जेन्डरमा अब के हो तपाईँको, मेल फिमेल सेलेक्ट गर्नुहोस्। त्यसपछि बर्थ डेट छ, यसमा क्लिक गर्नुहोस्। यदि विक्रम सम्वतमा राख्नुहुन्छ भने बिएच, यदि एडीमा राख्नुहुन्छ भने एडी राख्नुहोस्, यदि बिएचमा छ भने बेस र त्यसपछि इयरमा क्लिक गर्नुहोस् र तपाईँको साल राख्नुहोस्, जस्तै उदाहरणको लागि। त्यसपछि मन्थ कहिले हो, मन्थ पनि राख्ने हो नागरिकता अनुसार। अनि त्यसपछि डे कहिले हो, डे पनि राखिदिने आफू जन्मेको। यसरी राखिसकेपछि अब यहाँ फादर नेम अथवा हस्बेन्ड नेम भनेको छ। यदि तपाईँ विवाहित हुनुहुन्छ र महिला हुनुहुन्छ भने तपाईँले यसमा आफ्नो बुवाको वा आफ्नो हस्बेन्डको राख्न सक्नुहुन्छ नाम। जस्तै उदाहरणको लागि यहाँ मैले रामकुमार लिम्बू भनेर राखिदिएँ। यसरी तपाईँले पुरा नाम राख्नुपर्ने हुन्छ। त्यसपछि ग्रेन्ड फादर अथवा फादर इन ल भनेको छ, तपाईँले यसमा चाहिँ ग्रेन्ड फादरको नाम राख्नुपर्ने हुन्छ, आफ्नो हजुरबाको नाम उदाहरणको लागि म। त्यसपछि अर्को स्पाउस नेम भनेको छ, यो अप्सनल भएको हुनाले यसमा भरे पनि हुन्छ नभरे पनि केही फरक पर्दैन, त्यसरी मैले यसमा छोडिदिएँ। त्यसपछि अकुपेसन पेसा के हो यसमा क्लिक गरेर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको पेसा के हो सोही राख्नुहोस्, यहाँबाट जुन छ त्यही राख्नुहोस्, कुनै पनि एउटा। त्यसपछि प्यान नम्बर छ, प्यान नम्बर पनि हो अप्सनल भएको हुनाले यदि छ भने राख्नुहोस्, यदि छैन भने नराख्नुहोस्। यो व्यक्तिगत प्रयोजनको लागि तपाईँले नराख्दा पनि हुन्छ। यदि व्यापारिक प्रयोजनको लागि आफ्नो खाता बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो प्यान नम्बर सबै राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ ल्यान्डलाइन नम्बर भनेको छ, यो पनि अप्सनल नम्बर हो, यदि छ भने राख्न सक्नुहुन्छ, छैन भने तपाईँले यो राखिरहनु पर्दैन। त्यसपछि अब एड्रेस इन्फर्मेसन भनेको छ, तपाईँले पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुन्छ। जोन भनेको छ, जोनमा क्लिक गरेर कुन जोन हो सोही जोन तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले कोशी जोन सेलेक्ट गरेँ। त्यसपछि डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्टमा क्लिक गरेर अब कुन डिस्ट्रिक्ट हो तपाईँले आफ्नो डिस्ट्रिक्ट पनि सेलेक्ट गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि भिडिसी अथवा म्युनिसिपालिटीमा क्लिक गरेर तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन हो सोही छान्नु होला। यसबाट वडा नम्बर पनि राख्नुपर्ने हुन्छ, तपाईँको जति वडा नम्बर छ सोही वडा नम्बर राख्नुहोस्। त्यसपछि यहाँनिर टोल भनेको छ, तपाईँको टोल पनि राख्नुहोला, जे टोल छ सोही टोलको नाम राख्नुहोला। र फेरि तपाईँले करेन्ट एड्रेस पनि राख्नुपर्ने छ, तपाईँ हाल कहाँ हुनुहुन्छ सोही राख्नुपर्ने हुन्छ। जस्तै जोन कुन जोनमा हुनुहुन्छ जोन राख्नुहोस्। त्यसपछि डिस्ट्रिक्ट पनि छान्नुहोस्, कुन डिस्ट्रिक्टमा हुनुहुन्छ। त्यसपछि यहाँ फेरि भिडिसी र म्युनिसिपालिटीको लागि यहाँनिर कुन हो तपाईँले राख्नुपर्ने हुन्छ, वडा नम्बर सबै कुराहरू राख्नुहोस्। यदि तपाईँ जुन पर्मानेन्ट एड्रेसमा हुनुहुन्छ त्यही ठाउँमा हुनुहुन्छ भने यसमा राखिरहनु पर्दैन। यहाँ सेम एज पर्मानेन्ट भनेको छ, यसमा टिक लगाइदिनु पर्ने हुन्छ। यसमा टिक लगाउन साथ पर्मानेन्ट एड्रेस नै यहाँनिर कपी भएर आफै आउनेछ। त्यसपछि सबमिटको बटन देखिनेछ, सबमिटको बटनमा क्लिक गरेर सबमिट गर्ने। सबमिट बटनमा क्लिक गरिसकेपछि एउटा पपअप खुल्नेछ र यसमा चाहिँ कन्फर्मको लागि आफ्नो पर्सनल डिटेलहरू सही छ छैन ती सबै कुराहरूलाई चेक गर्नुहोस्। यदि सही छैन भने क्यान्सल गरेर फेरि मिलाउनुहोस्, यदि ठिक छ भने सबमिट बटनमा क्लिक गरिदिनुहोस्। सबमिट बटनमा तपाईँले क्लिक गरी पर्सनल डिटेल एडेड सक्सेसफुल भनेर एउटा सानो पपअप देख्न सक्नुहुन्छ, यसलाई क्लोज गरिदिनुहोस्। यसपछि आफ्नो अकाउन्ट भेरिफाई गर्नको लागि आइडेन्टिटी डिटेल भनेको छ, यसमा तपाईँले देख्न सक्नुहुन्छ to complete your KYC form click here भनेको छ, यसमा क्लिक गरिदिने हो। यसमा क्लिक गरिसकेपछि केवाइसी को लागि एउटा फर्म खुल्नेछ, यसमा आवश्यक कुराहरू पठाउनु पर्ने हुन्छ। र केवाइसी फर्म भर्दाखेरि के के फाइदा हुन्छ यी कुराहरू यहाँ लेखिएको छ। यदि 500 भन्दा बढीको ट्रान्जेक्सन गर्नु पर्यो भने हाम्रो केवाइसी गर्नुपर्छ। त्यसै गरी होल्ड ब्यालेन्स मोर देन यदि हामीले 9,999 भन्दा बढी पैसा आफ्नो अकाउन्टमा राख्नको लागि होल्ड गर्नको लागि पनि केवाइसी गर्नुपर्ने हुन्छ। केवाइसी को लागि आफ्नो नागरिकता, ड्राइभिङ लाइसेन्स, पासपोर्ट वा भोटर आइडीबाट गर्न सकिन्छ भने र एउटा हालसालै खिचेको फोटो पनि हुनुपर्छ। त्यसपछि डकुमेन्टहरू अपलोड गर्दाखेरि 1 MB भन्दा कमको हुनुपर्ने हुन्छ। आफ्नो फोटो डकुमेन्टहरू तयार गरिसकेपछि अब इमेज भनेको छ, यहाँ चुज फाइलमा क्लिक गरिसकेपछि आफ्नो इमेजलाई चुज गरेर अपलोड गर्ने। यसरी इमेज अपलोड गरिसकेपछि अब फेरि यहाँ सेलेक्ट भनेको छ, यसमा क्लिक गरेर अब के पठाउने हो, यदि सिटिजनसिप अथवा नागरिकता हो भने सिटिजनसिप, यदि लाइसेन्स छ भने तपाईँले लाइसेन्सबाट गर्न चाहनुहुन्छ भने लाइसेन्स सेलेक्ट गर्नुपर्ने हुन्छ, पासपोर्टबाट हो भने पासपोर्ट र भोटर आइडीबाट हो भने भोटर आइडी सेलेक्ट गर्नुपर्ने हुन्छ। उदाहरणको लागि सिटिजनसिपमा मैले क्लिक गरेँ, त्यसपछि फेरि चुज फाइलमा क्लिक गरेर आफ्नो नागरिकतालाई सेलेक्ट गर्नुपर्ने हुन्छ। नागरिकता अपलोड गर्दाखेरि बोथ साइडको पठाउनु पर्ने हुन्छ। यदि तपाईँले सिङ्गल साइड पठाउनु भयो भने फेरि यहाँ अदर भनेको छ, अदरमा यहाँ चुज फाइल भनेको छ, क्लिक गरेर तपाईँले दुवै साइडको आफ्नो नागरिकतालाई अपलोड गर्नुहोला। त्यसपछि अब अर्को कुरा इस्यु डेट भनेको छ, इस्यु कहिले भएको हो, तपाईँले आफ्नो नागरिकता कहिले लिनुभएको छ सोही डेट हेर्नुहोला, नागरिकताको पछाडि हुन्छ। यहाँ एडी छ, अब एडीमा छ कि बिएसमा छ त तपाईँको डकुमेन्टमा जुनमा छ त्यही राख्नुहोस्। जस्तै नागरिकतामा हो भने बिएसमा नै हुन्छ। त्यसपछि अब कहिले लिनुभएको हो, इयर भनेको छ, इयरमा क्लिक गरेर इयर छान्नुहोस्, कहिले लिनुभएको हो सोही राख्नुहोस्। त्यसपछि मन्थ छ, मन्थमा पनि राख्नुहोस्। त्यसपछि डेमा पनि कहिले लिनुभएको डेट राख्नुहोस्। यदि कुनै कुनैमा चाहिँ साल मात्रै राखेको हुन्छ, साल मात्रै राखेको छ भने तपाईँले वैशाख छान्नुहोस् महिनामा, त्यसपछि मन्थमा पनि वैशाख 1 गते नै राख्नुहोला। यदि छैन भने हामीले वैशाख 1 लाई आधार मान्नुपर्ने हुन्छ। त्यसपछि डकुमेन्ट नम्बर राख्नुपर्ने हुन्छ, जस्तै नागरिकताको जे छ डकुमेन्ट नम्बर त्यही राख्नुहोला यसमा क्लिक गरेर। त्यसपछि स्ल्यास छ भने तपाईँले स्ल्यास राखेर फेरि नम्बर राख्नुहोस्। अनि त्यसपछि इस्यु डेट कुन ठाउँमा इस्यु भएको, डिस्ट्रिक्ट छान्नुपर्ने हुन्छ, जिल्लाको लागि इस्यु भएको हो सोही जिल्ला छान्नुपर्ने हुन्छ यसमा। यसरी इस्यु भएको डिस्ट्रिक्ट छानिसकेपछि अब एकपटक सबै ठिक छ कि छैन चेक गर्नुहोस्। सबै ठिक छ भने यहाँ अपलोड बटन छ, अपलोड बटनलाई फेरि क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि सबमिट हुनेछ र एउटा पपअप खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ डकुमेन्ट अपलोडेड सक्सेसफुल्ली डियर भनेर आफ्नो नाम आउनेछ अनि your KYC has been submitted for verification भनेर आउनेछ। यति भइसकेपछि भेरिफिकेसनको लागि सबै प्रक्रियाहरू पुरा भइसकेको छ। यसरी पठाइसकेपछि अब 48 घण्टाभित्र इसेवाको कर्मचारीले तपाईँको पर्सनल डिटेल, त्यसपछि आइडेन्टिटी डिटेलहरू चेक गरेर सही विवरणहरू पठाउनु भएको छ भने तपाईँको अकाउन्ट भेरिफाई हुनेछ। यदि 48 घण्टामा पनि भेरिफाई भएको छैन अथवा तपाईँ तुरुन्तै भेरिफाई भने यस्तो अवस्थामा स्क्रोल डाउन गर्नुहोस्, तपाईँले फुटरमा देख्न सक्नुहुन्छ यहाँ कन्ट्याक्ट अस, कन्ट्याक्ट असमा क्लिक गर्नुहोस्। कन्ट्याक्ट असमा क्लिक गरिसकेपछि इसेवाको कन्ट्याक्टहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले सम्पर्क नम्बर देख्न सक्नुहुन्छ। अफिस समयमा तपाईँले सम्पर्क गरेर आफ्नो अकाउन्टलाई तुरुन्तै भेरिफाई गर्नको लागि अनुरोध गर्न सक्नुहुन्छ र तपाईँको अकाउन्ट भेरिफाई पनि हुनेछ यदि सही विवरणहरू पठाउनु भएको छ भने। यदि तपाईँ अफिसको नजिकै हुनुहुन्छ भने तपाईँ अफिसमै गएर पनि अनुरोध गर्न सक्नुहुन्छ भेरिफाई गरिदिनको लागि। आफ्नो अकाउन्ट भेरिफाई भएको तपाईँले आफ्नो मोबाइलमा म्यासेजबाट पनि जानकारी पाउन सक्नुहुन्छ। त्यसरी आफ्नो इमेलमा मेलबाट पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो अकाउन्ट लगइन गरेर पनि चेक गर्न सक्नुहुन्छ। यसको लागि यहाँ प्रोफाइल पिक्चर देखिन्छ, यसमा क्लिक गर्नुहोला। प्रोफाइल पिक्चरमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको नामको छेउमा तपाईँले यसरी भेरिफाई भनेर ठिक चिन्ह देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ भेरिफाई अकाउन्ट हो। अब तपाईँले जति पनि कारोबार गर्न सक्नुहुन्छ आफ्नो अकाउन्टबाट। यति कुरा गरिसकेपछि एउटा भेरिफाई इसेवा एकाउन्ट त आफ्नो तयार भयो। तयार भएर मात्रै भएन, अब आफ्नो अकाउन्टमा पैसा पनि जम्मा गर्नु पर्यो। पैसा जम्मा गर्नको लागि इसेवाको पार्टनर ब्याङ्कहरू रहेको छ। उक्त ब्याङ्कको इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ र काउन्टर डिपोजिटबाट पनि गर्न सक्नुहुन्छ। डिपोजिट गर्नको लागि आफ्नो इसेवा एकाउन्ट लगइन गर्नुहोस्, त्यसपछि लोड फन्डमा क्लिक गर्नुहोस्। लोड फन्डमा क्लिक गरिसकेपछि अब पार्टनर ब्याङ्कहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ इन्टरनेट ब्याङ्किङबाट कुन कुन ब्याङ्कबाट गर्न सकिन्छ तपाईँले यहाँ लोगोहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को मोबाइल ब्याङ्किङ छ, मोबाइल ब्याङ्किङबाट कुन कुन मोबाइल ब्याङ्किङबाट अपलोड गर्न सकिन्छ तपाईँले यहाँ लोगो देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँसँग मोबाइल ब्याङ्किङ पनि छैन, इन्टरनेट ब्याङ्किङ पनि लिनुभएको छैन भने तपाईँले सिधै काउन्टर डिपोजिटबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँसँग ब्याङ्कमा खाता छैन भने पनि काउन्टर डिपोजिटको माध्यमबाट तपाईँले आफ्नो अकाउन्टमा फन्ड अपलोड गर्न सक्नुहुन्छ। यसको लागि यहाँ जुन जुन ब्याङ्कहरूको लोगो छ यही ब्याङ्कहरूबाट तपाईँले गएर काउन्टर डिपोजिट गर्न सक्नुहुन्छ आफ्नो अकाउन्टमा। जस्तै तपाईँले इन्टरनेट ब्याङ्किङ लिनुभएको छ भने यहाँ इन्टरनेट ब्याङ्किङ भनेको छ, त्यसपछि कुन ब्याङ्कको इन्टरनेट ब्याङ्किङ लिनुभएको छ, जस्तै ग्लोबल आर्मी ब्याङ्कमा तपाईँको इन्टरनेट ब्याङ्किङ लिनुभएको छ भने यो लोगोमा यसरी क्लिक गरिसकेपछि कसरी फन्ड लोड गर्ने यहाँनिर ट्युटोरियल छ, तपाईँले यो पढ्दै यही अनुसार तपाईँले आफ्नो अकाउन्टमा फन्ड लोड गर्न सक्नुहुन्छ। र तपाईँसँग कुनै पनि ब्याङ्कको अकाउन्ट छैन र तपाईँले इन्टरनेट ब्याङ्किङ पनि लिनुभएको छैन, त्यसरी मोबाइल ब्याङ्किङ पनि लिनुभएको छैन र नजिकै नजिकै ब्याङ्कहरू पनि छैन भने तपाईँले सिधै नजिकैको इसेवा पोइन्ट, इसेवा जोनहरू छन् ती जोनहरूमा गएर तपाईँले आफ्नो अकाउन्टमा पैसा ट्रान्सफर गरिदिन पनि अनुरोध गर्न सक्नुहुन्छ अथवा कुनै पनि साथीभाइहरूलाई पनि अनुरोध गर्न सक्नुहुन्छ। यदि पैसा सेन्ड गर्नु पर्यो भने चाहिँ तपाईँले यहाँ सेन्ड मनी भनेको छ, तपाईँले यसमा क्लिक गरेर तपाईँले अर्को इसेवा खातामा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले यहाँ वेस्टर्न युनियन देख्न सक्नुहुन्छ। यदि तपाईँलाई कसैले वेस्टर्न युनियनमा पैसा पठाइदिनु भएको छ भने तपाईँले आफ्नो इसेवामा रिसिभ गर्न सक्नुहुन्छ यसमा क्लिक गरेर। त्यसपछि तपाईँको इसेवा भएको पैसा, आफ्नो पैसा चाहिँ यहाँ देखिन्छ, जुन मेरो एकाउन्टमा अहिले 1 रुपियाँ 27 पैसा मात्रै रहेको छ। यसरी आफ्नो पैसा यहाँ देखिन्छ र पैसा तपाईँले खाँचो भयो र तपाईँ विथड्र गर्न चाहनुहुन्छ वा कुनै पनि ब्याङ्कमा पठाउन चाहनुहुन्छ भने तपाईँ यहाँ ब्याङ्क ट्रान्सफर भनेको छ, ब्याङ्क ट्रान्सफरमा क्लिक गरेर तपाईँले कुनै पनि पार्टनर ब्याङ्कहरूमा पठाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले इसेवाको माध्यमबाट इन्टरनेट बिलहरू तिर्नु पर्यो भने यसमा क्लिक गरेर तपाईँले बिलहरू तिर्न सक्नुहुन्छ। एयरलाइन्सको टिकट लिनु पर्यो भने यसमा क्लिक गर्नुहोला। टपअप, मोबाइल टपअप पनि गर्न मिल्छ। टपअपको लागि यहाँ क्लिक गर्दा पनि हुन्छ र यहाँ पनि अप्सनहरू छ, यहाँबाट पनि तपाईँले क्लिक गरेर पेमेन्टहरू बुझाउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ तपाईँले पपुलर सर्भिस भनेर तपाईँले यहाँ स्क्रोल डाउन गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भ्यू अल गरेर पनि हेर्न सक्नुहुनेछ। कुन कुन कम्पनीहरूको अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ यसबाट यहाँ सबैको जानकारी छ, तपाईँले क्लिक गरेर हेर्न सक्नुहुनेछ। र यसमा चाहिँ अफरहरू पनि दिइरहेको हुन्छ, तपाईँले अफरहरू बुझ्नको लागि अफर छ, अफरमा क्लिक गरेर तपाईँले अफरहरू बारे जानकारी लिन सक्नुहुन्छ। यहाँ विभिन्न क्यासब्याकहरू, त्यसपछि यो पोइन्ट पनि दिने गर्दछ। पोइन्टको मतलब चाहिँ तपाईँले पोइन्टहरू कलेक्ट गर्दै जानुभयो, तपाईँले रिचार्जहरू किन्दाखेरि, पैसा ट्रान्सफर गर्दाखेरि तपाईँले पोइन्ट पाउनुहुन्छ। आफ्नो पोइन्ट हेर्नको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ पोइन्टको अनुसार तपाईँले विभिन्न जस्तै गिफ्ट भाउचरदेखि लिएर मोबाइल फोन, टिभी सेट, त्यसपछि ल्यापटप र मोटर बाइक पनि पाउनुहुनेछ इसेवाको माध्यमबाट। इसेवा चलाउनुको धेरै फाइदाहरू तपाईँले बुझि नै हाल्नुभयो होला, के कति फाइदाहरू छन्। मैले यो भिडियोमा इसेवा एकाउन्ट कसरी बनाउने, त्यसपछि भेरिफाई गर्नेदेखि लिएर कसरी पैसा डिपोजिट गर्ने लगायतका कुराहरू सबै जानकारी गराएको छु। अझै यस सम्बन्धी तपाईँको थप जिज्ञासाहरू छन् भने यहाँ कन्ट्याक्ट असमा क्लिक गर्नुहोला। त्यसपछि कस्टमर सपोर्टको लागि नम्बरहरू रहेको छ, तपाईँले यसमा फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र साथीहरूमा यो भिडियोलाई सेयर गरेर मलाई सपोर्ट पनि गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ नयाँ जानकारी प्राप्त गर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नका लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। नयाँ भिडियोको नोटिफिकेसन इमेल मार्फत प्राप्त गर्नका लागि छेउमा एउटा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला भन्दै आजको यो भिडियोबाट म पनि छुट्टिन्छु। हस्त नमस्कार, सेवारो।